यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि तपाईँहरूको माझमा हामी एउटा नौलो विषय लिएर हामी आएका छौँ र प्रश्नहरू पनि यस प्रकार छन्। अल्छेपनाले कसरी एउटा विश्वासीको जीवनलाई प्रभाव पार्न सक्छ र हामी कसरी एउटा विश्वासी भइसके पछाडि हाम्रो अल्छेपनालाई त्याग्न सक्छौँ? आउनुहोस्, यी प्रश्नहरूलाई आज हामी परमेश्वरको वचनबाट सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ हाम्रो प्रभु येशू ख्रीष्टमा सङ्गतिमा हेरिरहनु भएको छ र तपाईँ उत्साहित हुनुहुन्छ र दैनिक रूपमा तपाईँ आत्मिक रूपमा बढ्दै हुनुहुन्छ। आज हामी तपाईँलाई हितोपदेशको पुस्तकबाट सिकाउन चाहन्छौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग हितोपदेशको पुस्तक अनि 6 अध्याय पल्टाउनुहोला। हामी हितोपदेशको पुस्तक 6 अध्यायको 6 पददेखि 11 पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, हे अल्छी, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा, न देखरेख गर्ने निरीक्षक, न शासक छ, तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ र कटनीको समयमा खानेकुरा बटुल्छ। हे अल्छी, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? अलिकति निन्द्रा, एकछिनको झम्की, निदाउनलाई अलिकति हात बधाई, तब तिम्रो गरिबी बाटोको लुटेरा झै र तिम्रो गति कमी हतियार भिरेको मान्छे झै आइलाग्नेछन्। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कृपया हामीलाई यस समयमा उत्साहित दिनुहोस्। हामीलाई तपाईँको पवित्र वचनबाट सिकाउनको लागि कृपया मलाई सहायता गर्नुहोला। नेपाली भाषामा बोल्नको लागि कृपया मलाई सहायता गर्नुहोस्। मेरो जिब्रो अगुवाई गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूको मनमा आशिष पार्नुहोस् अनि यसद्वारा तपाईँको आफ्नै नाउँलाई महिमा पार्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। आजकल संसारभरि मानिसहरूले उहाँहरूको आफ्नै घरमा बसिरहेका छन् अनि मैले आफ्नै मनमा प्रश्न सोध्दै थिएँ, एक्लै घरमा बस्दाखेरि कसरी हामी आफूलाई उत्साहित दिन सक्छौँ, हाम्रो मन स्थिर पार्न सक्छौँ र शान्तमा रहन सक्छौँ। बाइबल पढ्दाखेरि यो मैले देखेँ, किनकि व्यक्तिगत रूपमा आफूलाई म थाहा पाउँछु, जब म मेहनती छु, जब म काममा व्यस्त छु, म आफै आफैलाई उत्साहित दिँदैछु। अनि त्यो परमेश्वरबाट एउटा प्रेरणा हो। साँच्चै विशेष लोग्नेहरूलाई परमेश्वरले त्यो इच्छा हाम्रो मनमा राख्नु भएको छ। स्त्रीहरूको मनमा पनि हुन्छ। जब हामी मेहनती हुन्छौँ, जब हामी केही लक्ष्यतिर हामी अगाडि बढ्दैछौँ अथवा कुनै काममा हामी व्यस्त हुन्छौँ, हामी आफैको बारेमा राम्रो सोच गर्छौँ। अनि त्यही कारण आज मैले यो वचन बाँड्न मन लाग्यो। अनि हामी अल्छीको मान्छेबाट केही बुद्धि हामी पाउन सक्छौँ। सो आजको शीर्षक यस पडकास्टको लागि मैले अल्छी मान्छेबाटको बुद्धि मैले राखेको छु। अब तपाईँको मनमा आज हामी दुईवटा अवस्थाको बारेमा हामी कल्पना गरौँ। विचार गर्नुहोस्, कल्पना गर्नुहोस्। सायद एकजना छोरा, ऊ एकदमै ज्ञानी छ, सधैँ मेहनती छ, सधैँ त्यो स्कुलमा राम्रो काम गर्छ, राम्रो अध्ययन गर्छ, उसको टिचरहरूसँग असल व्यवहार देखाउँछ, आज्ञाकारी हुन्छ। तर एक दिन त्यो छोरो आफ्नै घर फर्केर आउँछ अनि श्रापित शब्दहरू बोल्न थाल्छ, खराबी शब्दहरू बोल्न थाल्छ, रिस देखाउन थाल्छ, आफ्नै आमा र बुवासँग गाली गर्न थाल्छ। विचार गर्नु, सायद यो तपाईँको आफ्नै छोरा हो हुन सक्छ। तपाईँ के गर्नुहुन्छ? तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? के तपाईँ यस्तै विचार गर्नुहुन्छ, मेरो छोरा कहिले पनि यस्तै व्यवहार गर्नुहुन्न, ठिकै छ, केही समस्या छैन, ऊ मलाई श्रापित शब्द भनेको छ, म केही समयको लागि उसलाई छोडिदिन्छु, केही समस्या छैन। मलाई यस्तै लाग्छ, सायद तपाईँको प्रतिक्रिया त्यस्तै हुँदैन। यदि तपाईँको छोराले तपाईँलाई श्रापित शब्द भनेको भए अथवा फोहोरी शब्द प्रयोग गरेको भए तपाईँ रिसाउनुहुन्छ होला कि, अथवा तपाईँ गाली गर्नुहुन्छ उहाँलाई, अथवा तपाईँ केही उहाँको व्यवहार तुरुन्तै सुधार गर्न कोसिस गर्नुहुन्छ। त्यो एउटा अवस्था। अर्कै हामी एउटै किसिमको छोराको बारेमा हामी विचार गर्छौँ। मेहनती छ, स्कुलमा असल काम गर्छ, पढ्छ, असल शब्दहरू प्रयोग गर्छ। तर त्यो एउटै छोरा चाहिँ स्कुलबाट फर्कने क्रममा तुरुन्तै ओछ्यानमा सुत्छ। बिरामी भएको छैन, मात्रै ओछ्यानमा सुत्छ। अनि त्यसपछि गृह कार्य गर्न मन लाग्दैन, अनि खाने बेलामा उठ्न पनि मन लाग्दैन, मात्रै त्यहाँ बस्छ, उसको मोबाइलमा हेर्छ, गेमहरू खेल्छ। अनि त्यसपछि त्यो 2 दिन 3 दिन यस्तै हुन्छ, गृह कार्य त्यति गर्दैन, अल्छी गर्छ लगभग एक हप्ताको लागि। त्यसपछि हाम्रो प्रतिक्रिया कस्तो हुन्छ होला? सायद हामी भन्छौँ, यो एउटा सानो कुरा हो, मेरो छोरा त सधैँ मेहनती हुनुहुन्छ, अनि अल्छीपन देखाउने त्यति खराब कुरो त होइन नि होला जस्तै लाग्छ, होइन? यो दुईवटा अवस्था एकअर्कासँग तुलना हामी गर्छौँ भने यदि हाम्रो छोरा हामीसँग श्रापित शब्द भन्छ, रिसाउँछ, हाम्रो प्रतिक्रिया अझै छिटो हुन्छ अनि हाम्रो सोच के छ, त्यो व्यवहार एकदमै नराम्रो। तर यदि हाम्रो छोराले अल्छीपन देखाउँछ, त्यसपछि हाम्रो सोच के छ, हाम्रो छोरा अथवा छोरी हामीलाई अल्छीपन देखाउँछ, त्यसपछि हाम्रो सोच के छ, त्यति महत्त्वपूर्ण छैन, अल्छीपन त्यति नराम्रो बानी त्यति होइन, म पनि अलिकति अल्छी गर्छु, होइन, केही फरक पर्दैन। तर जब हामी बाइबललाई अध्ययन गर्छौँ, श्रापित शब्द बोल्नुभन्दा बढी अल्छीपनको विरुद्धमा, अल्छीपनको पापको विरुद्धमा परमेश्वरले शिक्षा दिनुहुन्छ। हाम्रो सोच चाहिँ अल्छीपन त्यति ठुलो कुरो होइन, अनि एउटा सानो पाप जस्तै हामीलाई लाग्छ। तर सोलोमन राजाले उसको छोरासँग त्यही गलत गर्नु भएन। सोलोमन राजाले अवश्य नै उहाँको छोरालाई कुन शब्दहरू बोल्ने, कसरी बोल्नेको बारेमा उहाँलाई सुझावहरू अनि उपदेशहरू दिनुभएको थियो। तर त्योभन्दा अगाडि सोलोमनले उहाँको छोरालाई अल्छीपनको विषयको बारेमा सिकाउनु भएको थियो। किन होला? म विचार गर्छु कि अल्छीपन एउटा बानी जस्तै यदि सानो उमेरमा हामी बदली गर्दैनौँ, त्यो बानी चाहिँ हामीलाई जीवनभरि पछ्याइरहन्छ। अनि हामी त्यसलाई बुढो भएपछि अथवा ठुलो भएपछि त्यही चरित्रलाई बदली गर्ने साह्रै गाह्रो हुन्छ। यदि हामीले अल्छीपनमा सानो उमेरमा हामी सुधार गर्दैनौँ भने अथवा त्यसलाईबाट हामी टाढा रहँदैनौँ भने त्यही बानी चाहिँ हाम्रो जीवनमा लगातार रूपमा अगाडि बढ्छ। अनि त्यही कारणको लागि आजकलको समाजमा ठुलो मान्छेहरू कति अल्छी हुन सक्छ। म मात्रै सडकमा माग्ने मान्छेहरूको बारेमा मैले कुरो गरेको छैन, तर मैले असल व्यक्तिहरू, असल विश्वासीहरू जसै सायद हरेक दिन अफिसमा जान्छन्, तर अफिसमा गए भए तापनि काम गर्दैनन्, अथवा सरकारी अफिसमा जान्छन् अनि त्यहाँ बस्छन्, मेचलाई टाटो बनाइदिन्छ, तर वास्तवमा त्यति काम गर्दैन। अनि सायद टिनेजरहरूको लागि, विद्यार्थीहरूको लागि जस्तै रातभरि उनीहरूको साथीहरूसँग मोबाइलमा गेम खेल्न सक्छन्, ल्यापटपमा गेम खेल्न सक्छन् अथवा अर्कै काममा व्यस्त हुन्छन्, तर स्कुलमा जाँदा, क्याम्पसमा जाँदा कुनै पनि अध्ययन गर्न सक्दैनन्। यो श्रीमानहरू अथवा श्रीमतीहरूको बारेमा पनि हुन्छ। जस्तै जो युवानको उमेरमा, सानो उमेरमा आफ्नै श्रीमान अथवा श्रीमतीप्रति कसम खाएको थियो मेहनती हुनलाई अनि प्रेम देखाउनलाई, तर अब चाहिँ त्यसको काम लागेको छ, गाह्रो भएको छ अनि त्यो गर्ने अल्छी लागेको छ। अथवा आमाहरू जसै उनीहरूको मनमा अवश्य नै म मेरो छोराछोरीहरूलाई असल मार्ग देखाउन चाहन्छु, तर बच्चा पाइसकेपछि त्यो काम गर्ने कति गाह्रो हुन्छ थाहा पाएको छ, ल ए ठिकै छ, छोड्नुहोस्, जे होस् जे होस् को एउटा मन आएको छ।
वास्तवमा हरेक मान्छेसँग केही अल्छीपनहरू त छ। मात्र काममा जाने त अफिसको बारेमा होइन। कति मान्छेहरू सायद अफिसमा एकदमै मेहनती हुन सक्छ, तर त्यसपछि आफ्नै घरमा आएर उनीहरूको परिवारसँग अल्छीपन देखाइदिन्छ। अनि अहिले सोलोमन राजाले उहाँको छोरालाई र हामीलाई पनि केही बुद्धि व्याख्या गर्न कोसिस गरिरहनुहुन्छ। वास्तव कसरी हामी अल्छीपनलाई त्याग्न सक्छौँ अनि सिकाउनको लागि उहाँ हामीलाई कमिला देखाइदिनुहुन्छ। अनि आज हामी चारवटा प्रश्न अल्छी मान्छेको बारेमा हामी सोध्दैछौँ। पहिलो प्रश्न, यो त अल्छी मान्छे के हो? दोस्रो प्रश्न, अल्छी मान्छेले के गर्नुपर्छ? तेस्रो प्रश्न चाहिँ अल्छी मान्छेले के विचार गर्दैछ? र चौथो प्रश्न चाहिँ अल्छी मान्छे कतातिर जाँदैछ? सो पहिलो प्रश्न, अल्छी मान्छे के हो? अल्छी मान्छे भनेको बिस्तारै गर्ने, ढिलाइ गर्ने। यो त चिप्ले किरा जस्तै बिस्तारै बिस्तारै हिँड्छ। उसको एकदमै मनपर्ने बनाएकै छ, म हतारमै छैन, किन हतार गर्ने? त्यो उसको मनपर्ने व्याख्या हो। हितोपदेशको पुस्तक हामी अल्छी मान्छे 14 पटक हामी भेटाउन सक्छौँ। अनि आज हामी हितोपदेशको पुस्तकबाटको केही पदहरू अल्छी मान्छेको बारेमा हामी हेर्दैछौँ। पहिला अल्छी मान्छेलाई कस्तो देख्छ? ढिलाइ गर्ने। हितोपदेशको पुस्तक 24 अध्यायको 14 पद यसरी भन्छ, जसरी डोका आफ्नो कब्जाहरूमा यताउता घुम्छ, त्यसरी नै अल्छी पनि आफ्नो ओछ्यानमाथि यताउता पल्टिन्छ। अल्छी मान्छेले उसको निन्द्रालाई धेरै मन लाग्छ। हितोपदेशको पुस्तक 12 अध्यायको 27 ले हामीलाई सिकाउँछ, अल्छीले आफ्नो शिकारको सेकुवा बनाउँदैन, तर परिश्रम गर्ने मानिसको सम्पत्ति बहुमूल्य हुन्छ। अल्छी मान्छेले काम छोड्न मन लाग्छ। सायद आधा काम गर्छ अनि बिचैमा मलाई टाका लाग्यो, मलाई गर्न मन लाग्दैन, अनि त्यो कामलाई सिराउँदैन। यो त सिकारीको मान्छे खेलिसकेपछि, जनावर मारिसकेपछि अनि हेर्छ, अब त मारेको छ, अब त म त्यो खानालाई मलाई बनाउन मन लाग्दैन। त्यो काम छोड्ने खालको मान्छे। अल्छी मान्छे पनि एउटा बारी दिने खालको मान्छे, अरू मान्छेलाई बारी दिन्छ। हितोपदेशको पुस्तक 10 अध्यायको 24 पद यसरी भन्छ, दाँतहरूको निम्ति सिरका र आँखाहरूको निम्ति धुवाँ भए जस्तै अल्छी पनि तिनीहरूको निम्ति त्यस्तै हुन्छ जसले त्यसलाई पटाउँछन्। मैले कहिले पनि बढी सिरका खाएको छैन अनि दाँत त्यति दुखेको छैन। अवश्य नै मलाई थाहा छ सिरका अथवा अङ्ग्रेजीमा हामी भिनेगर हामी भन्छौँ, त्यो एकदमै अमिलो हुन्छ अनि सायद दाँतको लागि नराम्रो। तर मैले मेरो आँखामा धुवाको प्रभाव परेको छ, कति पोल्छ होइन, आँसु झर्छ। अनि हामीलाई के देखाउँछ, यो त अल्छी मान्छे अरू मान्छेलाई भारी दिन्छ, अरू मान्छेलाई दुःख दिन्छ, उसको व्यवहार कसरी अरू मान्छेलाई प्रभाव पर्छ त्यति वास्ता पनि गर्दैन। अल्छी मान्छे अर्कै कुरो हुन्छ। हितोपदेशको पुस्तक 24 अध्यायको 30 पददेखि 31 पदमा यसरी लेखेको छ, म एउटा अल्छीको बारीबाट र एउटा समझ नभएको मान्छेको दागबारीबाट भएर गएँ, अनि हेर, काँडाहरू भरेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्काल भत्केको रहेछ। अब हितोपदेशले के भन्छ, एउटा अल्छी मान्छे कस्तो हुन्छ? त्यो मान्छे एउटा समझ नभएको मान्छे। अङ्ग्रेजीमा हामी इडियट शब्द हामी प्रयोग गर्छौँ अथवा नेपालीमा मूर्ख। यो मान्छे वास्ता गर्दैन अनि कसरी उहाँको अल्छीपनले उहाँको भविष्यलाई प्रभाव पर्छ पनि वास्ता गर्दैन। हितोपदेशको पुस्तक 24 अध्यायको 16 पद यसरी भन्छ, अल्छी आफ्नै दृष्टिमा तर्कयुक्त जवाफ दिन सक्ने 7 जना मानिसभन्दा पनि बढी बुद्धिमान ठहरिन्छ। यो भनेको यो मान्छे घमण्डी हो। उसको सोच के छ, अरू मान्छेको खबर मैले सुन्नु पर्दैन, अरू मान्छेको सल्लाह मलाई आवश्यकता छैन। अर्को हामी हितोपदेशको पुस्तक 13 अध्यायको 4 पदमा अल्छीको प्राणले लालसा त गर्छ तर केही पाउँदैन, तर परिश्रम गर्नेको प्राण हृष्टपुष्ट हुनेछ। यो भनेको साँच्चै यो मान्छेसँग धेरै सपनाहरू छ, भविष्यको लागि सायद धेरै आशाहरू, धेरै लालसाहरू पनि छ, तर यो मान्छे उहाँको सपना विपन्नमा परिवर्तन गर्नको लागि कुनै अनुशासन उसको जीवनमा छैन। ऊ त धेरै इच्छा भएको मान्छे छ, भविष्यको लागि यो गर्ने, यो गर्ने, यो गर्ने भनेर भन्छ, अथवा आफ्नै मनमा धेरै सपनाहरू राख्छ, तर त्यो सपना यो त वास्तविकतामा बदली गर्नको लागि उसको आफ्नै जीवन अनुशासनमा राख्ने अथवा बसमा राख्नको लागि अभ्यास गर्नुहुन्न। अर्को कुरो चाहिँ हितोपदेशको पुस्तक 26 अध्यायको 13 यसरी भन्छ, अल्छीले भन्छ बाटोमा सिंह छ, सडकहरू हुद्दो सिंह छ, हैन? यो मान्छेले यो त बहाना बनाउने मान्छे हो। वास्तविक रूपमा बाटोमा सिंह छैन, उसले मात्रै नाटक गरेर ए म त गर्न सक्दिनँ किनकि यस्तै हुन्छ, म त गर्न सक्दिनँ, म बाहिर निस्किन अथवा म यस्तै गर्न सक्दिनँ किनकि यस्तै हुन्छ, म काम गर्न सक्दिनँ किनकि यस्तै भएको छ मेरो जीवनमा। अल्छी मान्छेको बहानाहरू अति अनौठो पनि हुन सक्छ, हैन? यो त हामीले यो उखान भन्छौँ अङ्ग्रेजीमा, त्यो जस्तै विद्यार्थीहरूले आफ्नै टिचरलाई भन्छ, but the dog ate my homework, मैले गर्न सकिनँ, कुकुरले मेरो गृह कार्यको कागजहरू त खाइसक्यो, त्यही कारण मैले गरेन, हैन? अल्छी मान्छे विभिन्न बहानाहरू निकालिदिन्छ। सो त्यही हाम्रो पहिलो प्रश्नको उत्तरहरू, अल्छी मान्छे कस्तो छ। दोस्रो प्रश्न, अल्छी मान्छेले के गर्नुपर्छ? सो अब आफूले विचार गर्नुहोस्, यदि तपाईँले त्यो अल्छी मान्छेको कुनै विशेषताहरू, चरित्रहरू तपाईँले सुन्नुभयो अनि ल सायद मेरो जीवनमा यस्तै अलिकति पनि हुन्छ, तपाईँले विचार गर्नुहुन्छ, ख्याल परेको छ भने अब तपाईँ बुझ्नुहुन्छ यो प्रवचन तपाईँको लागि हो, यो वचन मेरो लागि पनि हो। सो दोस्रो प्रश्न, अल्छी मान्छे के गर्नु पर्ला? 6 पद हेर्नुहोस्। हे अल्छी, कमिला कहाँ जा, त्यसको चालहरू विचार गर र बुद्धिमान बन। अल्छी मान्छेले कमिलाबाट सिक्न सक्छ। वास्तव परमेश्वरले एउटा सानो किराद्वारा अल्छी मान्छेलाई शर्ममा पर्छ। सबै अरू किराहरूमध्ये कमिला अति सफल देख्छ। उसको घरहरू बनाउनेमा कति मेहनती छ, उसको खानेकुराहरू राख्नेमा कति परिश्रम गर्छ। संसारमा 11,000 किसिमको कमिलाहरू छन् अनि अहिले कमिलाको सङ्ख्याहरू मान्छे अनुमान गर्छन् 1 क्वाड्रिलियन। 1 क्वाड्रिलियन लेखित रूपमा कस्तो देख्छ? 1 नम्बर लेख्ने अनि यसको पछि आउने 15वटा शून्यहरू छन्। So a 1 with 15 zeros. त्यो धेरै कमिलाहरू छन् संसारमा। कसरी गर्ने मलाई थाहा छैन, तर वैज्ञानिकहरू विभिन्न अनुमानहरू गर्छन्। अब यसबाट हामी के सिक्न सक्छौँ? अवश्य नै यी कमिलाहरू उनीहरूको जनसङ्ख्या बढ्नेमा, आफूलाई सुरक्षित राख्नेमा सफल भएका छन्। सो अब कमिलाहरूबाट हामी केही सिद्धान्तहरू हामी हेर्छौँ। पहिला कुरा चाहिँ कमिला आफैलाई काममा राख्ने, आफैको लागि काम खोज्ने व्यक्ति छ अथवा जनावर छ। 7 पद हेर्नुहोस्। त्यसको न अगुवा, न देखरेख गर्ने निरीक्षक, न शासक छ। यो कमिला के गर्छ? उसको आफ्नै काममा गर्छ, तर यहाँ जा, यहाँ गर, यो गर भनेको कुनै मालिकहरू छैन। अङ्ग्रेजीमा हामी इनिसिएटिभको शब्द हामी प्रयोग गर्छौँ। मैले शब्दकोश खोजेर अनि मैले यो शब्द भेटाएँ, पहल गरेँ। यदि त्यो ठिक हो कि बेठिक हो मलाई थाहा छैन, तर वास्तवमा यसको अर्थ भनेको अगाडि बढ्ने, तर कोही पनि मान्छेलाई जबरजस्ती अथवा कर लगाउनु पर्दैन। जब हामी अफिसमै छौँ, जब हामी आफ्नै काममै छौँ, हामीले आफैको लागि काम खोज्नु पर्ला, हैन? यो भनेको यदि म विद्यार्थी हुँ अनि म क्लासमा बस्दैछु, यदि मेरो टिचर बाहिर निस्किनु पर्ला, जति टिचरको उपस्थितिमा म व्यस्त छु, म मेहनती छु, टिचरको अनुपस्थितिमा मैले पनि त्यति धेरै व्यस्त अथवा मेहनती हुनुपर्ने हो। जब म अफिसमा छु, म अफिसको बेलामा म कामको लागि खोज्छु, अनि जुन काम चाहिँ मेरो मालिक, मेरो हाकिमले मलाई देखाउनु पर्दैन, मेरो जिम्मेवारीको बारेमा म बुझेको छु, अनि त्यसरी नै म त्यो कामको लागि म खोज्छु। एउटा चर्चको सदस्यको रूपमा हामी त्यो पनि लिन सक्छौँ। हामीले थाहा छ हाम्रो हरेक मण्डलीको आफ्नै सदस्यहरू छन् र आफ्नै सदस्यको आफ्नै जिम्मेवारीहरू छन्, आफ्नै दिएको परमेश्वरको पवित्र आत्माको वरदानहरू छन् र सेवकाईहरू छन्। अब जुनसुकै सेवकाईमा हामी छौँ त्यसलाई हाम्रो आफ्नै झै हामीले तान्नु पर्ने हो अनि आफ्नै काम खोज्नु पर्ने हो अगाडि बढ्नको लागि। हो, मलाई थाहा छ अगाडि बढ्नलाई कहिलेकाहीँ अनुमति चाहिन्छ, विभिन्न कुरालाई सोध्नु पर्ला, होइन? तर प्रश्नहरू सोध्नदेखि नडराउनुहोस्। प्रश्नहरू सोध्ने राम्रो हो ताकि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ अनि आफ्नै काममा मेहनती हुन सक्नुहुन्छ। अर्को कुरो चाहिँ हामी कमेलाबाट केही सिक्न सक्छौँ। उनीहरू अति धेरै परिश्रमी, अङ्ग्रेजीमा हामी हार्ड वर्किङ हामी भन्छौँ, मेहनती। 8 पदको पहिलो भाग हेर्नुहोस्। तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ। के तपाईँले कहिलेकाहीँ पिकनिकमा जानुहुन्छ? प्रायः जसो जुनसुकै पिकनिक हामी जान्छौँ त्यहाँ एउटा पाहुना छ जसले हामीलाई बोलाएको छैन, अनि त्यो भनेको कमिला हो। जता हामी जान्छौँ पिकनिकमा कमिलाहरू पनि त्यहाँ जान्छन्। उनीहरू हाम्रो हातबाट खसेको खानेकुराहरू उनीहरू टिपेर आफ्नै घरमा लाउँछन्, होइन? मेहनती छ। जब हामी आराम गर्दैछौँ, जब हामी परिश्रम गर्दैनौँ, उनीहरू त्यो दिनमा पनि मेहनती हुन्छ, होइन? अब हाम्रो बच्चाहरूसँग कुरो गर्न चाहन्छु, सायद 12 वर्षभन्दा मुनिको बच्चाहरू कसरी काम गर्ने तिमीहरूले सिक्नु पर्ला। त्यो कता सुरु हुन्छ? तिमीहरूको आफ्नै घरमा। जब तिमीहरूको आमा र बुवाले तिमीहरूलाई केही काममा गर्नको लागि एउटा आज्ञा दिन्छ, एउटा सुझाव दिन्छ, तुरुन्तै गनगन नगरिकन त्यसलाई गर्नु। अनि त्यसपछि तिमीहरूको जीवनमा एउटा बानी बस्छ, ताकि तिमी बुढो भएपछि, तिमी ठुलो भएपछि, ठुलो मान्छे भइसकेपछि तिमीहरू अल्छीपनमा हिँड्नु परेन, एउटा माग्नेको जीवन जिउनु पर्दैन। आमा र बुवाहरू, वास्तवमा हाम्रो बच्चाहरू कसरी मेहनती हुने, अल्छीपनलाई त्याग्नको लागि सानो उमेरदेखि हामीले सिकाउनु पर्ने हो। कसरी मेहनती हुने, कसरी घरलाई राम्रोसँग सरसफाइ राख्ने, कसरी आफूलाई राम्रो सरसफाइ राख्ने, कसरी आफ्नै कोठा, आफ्नै सम्पत्तिहरू राम्रोसँग रेखदेख गर्नको लागि, कसरी सायद घरमा भएको कुराहरूलाई मर्मत गर्ने, खानेकुराहरू बनाउने, यी कुराहरू हामीले सिकाउनु पर्ला। तेस्रो कुरा हामी कमिलाबाट के सिक्न सक्छौँ कि कमिला भविष्यको लागि तयारी राख्छ, तयारी गर्छ। हामी 8 पदको दोस्रो भाग हेरौँ। र कटनीको समयमा खानेकुरा बटुल्छ। अब कमिला विचार गर्दैछ आउने ऋतु जाडो हुन्छ, सायद खानाको हाम्रो लागि अभाव हुन्छ, सोर्टेज हुन्छ। अनि त्यही कारणको लागि ऊ चाहिँ जब खानेकुरा पर्याप्त छ, जब पाउन सक्छ, एकदमै मेहनती छ, ताकि भविष्यमा उसले त्यो खानेकुरालाई प्रयोग गर्न सक्छ। दुर्भाग्यवश प्रायःजसो हामी त्यो जस्तै छैनौँ। जब हामीसँग प्रशस्त छ, हामी अलग राख्दैनौँ। जति पैसा हामी पाउँछौँ प्रायःजसो त्यति धेरै हामी प्रयोग गर्छौँ। यदि हामी स्यालेरी इन्क्रिज हामी पाउँछौँ, एउटा तलब बढाउँछ भने प्रायः जसो यसको लिमिटेसनसम्म हामी बाँच्छौँ अनि हाम्रो आफ्नै बजेटमा बस्ने अनि अलिकति कन्ट्रोल गर्ने अथवा त्यसलाई पहिलोको जस्तै जीवन जिउने हामीले विचार गर्दैन। अनि जब त्यो दिन आउँछ, जब ठुलो कुरो हुन्छ, हामीले वास्तवमा थोरै होस् कि धेरै होस् हामी बटुलेको छैनौँ, हामी अलग राखेको छैनौँ, किनकि हामीले भविष्यको लागि एउटा प्लान हामी राख्दैनौँ। अनि मलाई थाहा छ हरेक मान्छेले बढी पैसालाई अलग राख्न पाउँदैन, तर भए पनि यदि हामीले विचार गर्छौँ कि ल अब मेरो इन्कम यति हो, मेरो पाएको तलब यति हो, अब यसको 70% म जिउँछु, अनि त्यसपछि 10% अथवा 15% दर्शक र बेटीमा जान्छ, अनि त्यसपछि त्यो अर्को प्रतिशत चाहिँ म केही अलग्गै म राख्छु। अनि यो बानी सिक्नै गाह्रो हुन्छ, मलाई थाहा छ, तर यदि हामी यस्तै बानी हामी सिक्छौँ, जब उदाहरणको लागि अहिले यही अवस्था हामी आएको छौँ, यो त महामारीको अवस्था, अब के गर्ने त? तलबहरू सायद आउँछ कि आउँदैन, कति मान्छेहरूको लागि निश्चित त छैन। यदि हामीले थोरैमा होस् कि धेरैमा होस् केही अलग राख्छौँ अथवा हाम्रो आवश्यकतामा मात्रै जुनै हामीले सिक्छौँ, त्यसपछि जब अभाव हुन्छ हामीसँग बाँकी रहेको हुन्छ। अनि एउटा कमिला अथवा बुद्धिमानलाई के थाहा छ, मेरो आफ्नै बच्चाहरूलाई भविष्यको लागि तयारी राख्नुपर्ने हो शिक्षामा, अनि अर्को कुरो चाहिँ आर्थिक कुरोको बारेमा सिकाउनेमा। जे कुरा हामी गर्छौँ हाम्रो बच्चाहरूले पनि गर्छ। त्यसकारण यदि हाम्रो घरमा हामी विभिन्न नयाँ सामानहरू किन्नको लागि हामी ऋण लिन्छौँ, भविष्यमा हामी के गर्नुपर्ने हो? हाम्रो बच्चाहरू ठुलो भएपछि हाम्रो बच्चाहरूबाट माग्नुपर्ने हो। अनि हामी उनीहरूलाई त्यो एउटै कुरा सिकाएको छौँ अनि उनीहरूको बच्चाबाट उनीहरूलाई माग्नुपर्ने हो। खास त्यो बानी हामीसँग आमा र बुवासँग रोकाउनु पर्ने हो। सो अब हामी धेरै राम्रो कुरा हामी कमिलाबाट हामी सिक्ने मौका पायौँ। अब हाम्रो तेस्रो प्रश्न, एउटा अल्छी मान्छेले के विचार गर्दैछ? 9 पद हेर्नुहोस्। हे अल्छी, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? यो अल्छी मान्छेको मनमा के छ? यदि म थोरै मात्र निन्द्रालाई टप्न पाऊँ, अलिकति मात्रमा अझै निन्द्रा पाउन सक्छु, त्यही उसको सोच। उसको सोच म दिनभरिमा सुत्छु त होइन नि। उसको सोच के छ? अब अलिकति टप्नु, अलिकति टप्नु। यो म त बुझ्न सक्छु, सायद हामी उठ्ने बेलामा हामी अलार्म हामी राख्छौँ, अनि अलार्म त्यहाँ बज्छ अनि हामी स्नुजमा राख्छौँ। स्नुजले हामीलाई अझै 9 मिनटलाई टपिदिन्छ सुत्नलाई, होइन? अनि हामी अझै टपौँ, अझै टपौँ, होइन? यो अल्छी मान्छेको विचार गर्ने तरिका त्यही हो। अब म अलि मात्रै टप्छौँ, अल्छीपन अलिकति मात्र टप्छु, जस्तै म अलिकति ढिलो गर्ने, अलिकति यस्तै गर्ने, अनि बिस्तारै बिस्तारै त्यो एउटा चरित्रमा बदली हुन्छ। हामी यस्तै विचार गर्न सक्छौँ, हाम्रो हृदय एउटा हाम्रो हृदयबाट हाम्रो जीवनको धाराहरू निस्किन्छ। हितोपदेशको पुस्तक हामीलाई त्यो देखाउँछ। सो त्यसकारण एउटा सोच केमा बदली हुन्छ? एउटा काममा बदली हुन्छ। एउटा काम निरन्तर रूपमा गरिसकेपछि त्यो एउटा बानीमा बदली हुन्छ। त्यसपछि एउटा बानीले केमा बदली हुन्छ? एउटा चरित्र। So in English we would say a thought turns into an action, an action turns into a habit, and a habit turns into a character. साँच्चै अल्छीपनको सुरुवात कुन ठाउँमा हो? हाम्रो विचार गर्ने तरिका। अलिकति मात्रै थपौँ, अलिकति मात्रै थपौँ, म यो अलिकति मात्रै अलिकति यसमा सहभागी हुन्छ, त्यति धेरै सहभागी हुँदैन। म मात्रै सङ्गतिको लागि 1-2 दिनबाट म अलिकति टाढा बस्छु, त्यति धेरै म टाढा बस्दिनँ। म अलिकति ऋण मात्रै लिन्छु, अलिकति त्यो यसमा सहभागी अलिकति मात्र अल्छी म गर्छु, त्यति धेरै म गर्दिनँ।
अलिकति मात्रै सानो ग्याम्बलिङ गर्छु, पैसाहरू तासहरूसँग खेल्ने अलिकति मात्र, त्यसरी म बढी पैसा पाउन सक्छु। अनि त्यो अलिकति मात्रै, थोरै मात्रै यो त जीवनको बानीमा बदली हुन सक्छ। अथवा हामी आमा र बुवा हामी हेर्न सक्छौँ, हाम्रो सानो छोरा छोरीहरूलाई हामी हेर्छौँ, उनीहरू रिसाउँछ। अनि हामी विचार गर्छौँ, यदि उनीहरू रिसाएको भने, उनीहरू चिचाएको छ भने अब म अलिकति मात्रै चक्लेट खुवाइदिन्छु, अलिकति मात्र सहयोग गर्छु, अलिकति सानो उनीहरूले खुसी पार्छु। वास्तवमा त्यो हाम्रो पक्षमा, यो त हाम्रो पट्टिमा यो त अल्छीपन मात्रै हो, किनकि हामी उनीहरूको रिसलाई सहन मन लाग्दैन, हैन? अनि वास्तवमा त्यो उनीहरूको रिसले हामीलाई डिस्टर्ब गरेको छ, हामी उनीहरूको चिचाइलाई सुन्न मन लाग्दैन। अनि त्यसलाई हामी के गर्छौँ, अलिकति इनाम दिन्छौँ, अलिकति प्राइज दिन्छौँ, अलिकति चक्लेट हामी खुवाइदिन्छौँ, अलिकति अर्कै कुरो गर्छौँ, होइन? अनि त्यसरी एउटा बानी हाम्रो बच्चाहरूमा बस्छ। उनीहरू केही सिक्न सक्छ, यदि म चिच्याउँछु भने मेरो मम्मी अथवा मेरो ड्याडीले मलाई चक्लेट दिन्छ, मलाई यस्तै गर्छ। अनि वास्तवमा मात्रै हाम्रो पेरेन्टिङको स्किलमा, हाम्रो आमा र बुवाको हुर्काउने अथवा क्षमतामा हामी मात्रै के देखाएको, वास्तवमा अल्छीपन। अनि वास्तवमा कसले नियन्त्रणमै छ? बच्चा नियन्त्रणमै छ, अनि आमा र बुवा नियन्त्रणमा हुनुहुन्न है। सो यही तरिकाले जब हाम्रो बच्चाहरू 10 वर्ष, 13 वर्ष, 16 वर्षमा हुन्छ, जब उनीहरूको झन् रिसाउने बानी छ, अनि उनीहरूको सोच के छ, यदि म रिसाउँछु भने म जीवनमा जुनसुकै कुरोमा पाउन सक्छु। हाम्रो सोच के छ, किन यस्तै मेरो बच्चा यस्तै भएको छ? कारण के छ, जब हामी अलिकति अलिकति थोरै मात्र म यस्तै गर्छु, हामीले त्यही अल्छीपनको सोच हाम्रो मनमा चल्न हामी दिएको छौँ। चौथो प्रश्न, एउटा अल्छीपन र अल्छी मान्छे कतातिर जाँदैछ? 11 पद हेर्नुहोस्। तब तिम्रो गरिबी बाटोको लुटेरा झै र तिम्रो गति कमी हतियार बिरेको मान्छे झै आइलाग्ने छन्। गरिबीपन पूर्ण बेसहाराको रूपमा आउन सम्भावना छ। यहाँ गरिबीको भनेको हिब्रू भाषामा उनीहरूको अर्थ दिएको छ पूर्ण बेसहारा, पुरै रित्तोको सम्भावना हुन सक्छ। अनि यहाँ केही उदाहरण दिएको छ। एउटा मान्छे यात्रामा हुनुहुन्छ, जसै उसको सब धन सम्पत्तिहरू लुटेको, अनि कसै लुटेको, यो त हतियार लगाएको मान्छे जस्तै लुटिरहेको, त्यसको विरोधमा लडाइँ गर्न सकिँदैन, एकैचोटिमा लुट्नेको महसुस जस्तै लाग्छ। यो भनेको गरिबीपन एक रातमा आइपर्छ त होइन नि, तर यो त अल्छी मान्छेको लागि जसै समाज बिनामा हेरिरहेको छ, उसले विभिन्न बेठिक निर्णयहरू बिस्तारै बिस्तारै गरिरहेको छ। अनि त्यसपछि जब अल्छीपनमा आउँछ, उसको सोच के छ, औ यो एकै नासे भयो, यो एकै क्षणमा भयो मलाई। तर वास्तवमा यदि उसको बानीहरू बिस्तारै हेरिरहेको छ, त्यो एउटा सेना उसलाई को पछि पछि हिँड्ने जस्तै भइरहेको छ। यो त गोर्खाली सेना जसै मान्छेलाई मार्नको लागि तयारी छ, ऊ त पहिला सूचना त भन्दैन आवाज नै, ऊ एकदमै एउटा बिस्तारै एकदमै शान्तसँग हेरेर पछि पछि आउँछ अनि त्यसपछि मार्छ, होइन? अल्छीपन त्यस्तै छ। त्यो अल्छी मान्छेहरू म अल्छी हो त्यति वास्ता गर्दैन, अनि जीवनभरि त्यसरी बिताउँछ, अनि अन्तिममा ऊ होसमा आउँछ, ल म त गरिबी भएँ, के भएको मलाई। त्यस्तै नहोस् हाम्रो जीवनमा, हैन? साँच्चै परमेश्वरले हामीलाई यो त गरिबीपनदेखि बचाउन मन लाग्छ, खराबी स्वास्थ्यदेखिबाट पनि हामीलाई बचाउन मन लाग्छ। अनि त्यही कारण उहाँ हामीलाई त्यो नमुना दिनुभएको छ। अवश्य नै हामी त्यो कमिलाबाट सिक्न सक्छौँ। यदि परमेश्वरले मलाई अथवा हजुरलाई केही यसको विषयमा ख्याल राख्नु भएको छ। अब यो अवसर हामी लिन सक्छौँ र अहिले हामी घरमा बसेर पर्ने हो। तर त्यो भनेको हामी घरमा बस्दाखेरि हामी मेहनती हुन सक्दैन त होइन नि। हामी केही व्यवहारिक कुरा हामी बदली गर्न सक्छौँ। हरेक विश्वासी घरमा बस्नु भए तापनि उद्देश्यपूर्वक बिहानमा पहिलाको जस्तै समयमा उठ्ने, त्यो एउटा सल्लाह हो। दोस्रो कुरो चाहिँ पहिलाको जस्तै दैनिक बाइबलको पढ्ने समय गर्नुहोस्। दैनिक समय बाइबललाई अध्ययन गर्ने र प्रार्थनाको समय बिताउनुहोस्। यसको साथसाथै जुन कुरा सायद तपाईँले पहिलादेखि तपाईँले लिस्ट राख्नु भएको छ, मैले यो गर्नुपर्ने थियो, मैले यो गर्नुपर्ने थियो, मैले यो गर्नुपर्ने थियो घरमा, जसै गर्न सकेको छैन, त्योमा व्यस्त आफूलाई बनाइदिनुहोस्, होइन? बढी टिभीहरू अनि मिडियालाई नहेर्नुहोस्। यो अवस्थामा कति चोटि चाहिँ मान्छेहरू यस्तै अवस्थामा बढी न्युज च्यानलहरू अनि फिल्महरू मात्रै हेर्छन्, पढ्दैनन्। अनि त्यसपछि न्युज च्यानलहरूमा अनि सोसियल मिडियाहरूमा मात्रै डरको त्रासहरू फैलाउन कोसिस गर्छन् अनि त्यही हाम्रो मनमा एउटा अशान्त बनाइदिन सक्छ। सो त्यही कारण मेरो सल्लाह तपाईँहरूको लागि, घरमा बस्ने बेलामा आफ्नै हातले मेहनती बनाइदिनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, प्रार्थनाको जीवन दिनुहोस् अनि केही कुरा तपाईँको आफ्नै परिवारलाई अनि यदि सायद छिमेकी नजिक बस्नुहुन्छ भने कसरी उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ अलिकति विचार गर्नुहोला। सायद मात्रै फोन गर्न सम्भावना छ होला अथवा मेसेज पठाउन सम्भावना छ, तर असल काम गर्नेमा आफूलाई व्यस्त बनाइदिनु होला। अनि अर्कै व्यवहारिक सल्लाह, हाम्रो दिन चाहिँ तयारी गर्नलाई अथवा अल्छीपनबाट त्याग्नको लागि हाम्रो बेलुका र हाम्रो बिहान कसरी बिताउँछ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण यदि तपाईँ एउटा दिनमा धेरै राम्रो काम गर्न मन लाग्छ, वास्तवमा त्यो काम कहिले सुरु हुन्छ? बेलुकामा, जब तपाईँको निन्द्राको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ। सो यो त प्र्याक्टिकल व्यवहारिक सल्लाह यस्तै हुन्छ, दिनमा 3वटा अथवा 4वटा मुख्य कामलाई रोज्नुहोस्, चाहनुहोस्, जस्तै तपाईँले गर्न चाहनुहुन्छ। अनि त्यसपछि एउटा दैनिक अभ्यास राख्नुहोस्। बेलुकामा जे मैले बिहानमा गर्ने अप्ठ्यारो हुन्छ त्यही कुरा बेलुकामा गर्नुहोस्। उदाहरणको लागि म मेरो आफ्नै जीवनबाट म दिन्छु। बिहानमा जब म उठ्छु, म त टाके लागेर बेलामा मलाई केही सानो कामहरू गर्न मन लाग्दैन। एउटा कुरो के छ, मैले त मेरो लागि नै यो मेरो आफ्नो कुरो हो, तर म कफी बनाउनेमा अल्छी छु, म त गर्न मन लाग्दैन। अनि त्यही कारण कहिलेकाहीँ म विचार गरेँ, अब त ओछ्यानबाट म त उठ्न मन लाग्दैन, किन मैले यो त गर्नुपर्ने हो, यो त गर्नुपर्ने हो। सो मैले के गर्छु, बेलुकामा केही समयमा बाइबल अथवा प्रार्थनामा बिताउन कोसिस गर्छु। त्यो सकेपछि म तलमा गएर अनि जे कुरा कफी बनाउनको लागि भोलि बिहान आवश्यकता छ म त्यो तयारी राख्छु। अनि त्यसपछि तेस्रो कुरो चाहिँ म हरेक दिनमा केही एक्सर्साइज गर्न कोसिस गर्छु अनि त्यहाँ मेरो कपडाहरू अलग राख्न अभ्यास गर्छु। त्यो भनेको हरेक बेलुकामा यस्तै गर्छु त होइन नि, तर त्यो जुन दिन बेलुकाहरूमा यस्तै गर्छु, आउने दिनमा अति धेरै म तयारी छु दिनको लागि। अनि त्यसपछि बिहानमा मेरो केही कामहरू पनि छ, प्रार्थनाको काम छ अनि बाइबल पढ्ने काम छ। अनि बिहानमा म एउटा कफी खान्छु अनि मुख धुन्छु अनि एक्सर्साइज गर्छु, होइन? यदि यी कुराहरू हाम्रो हरेक दिनमा हामी राख्छौँ, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने अनि बिहान र बेलुकाहरूको मेहनती गर्छौँ, त्यो हाम्रो दिनलाई सफलताको लागि तयारी राख्छ, तयारी बनाइदिन्छ। किनकि जब तपाईँको दिनमा तपाईँले एकदमै चाहिँ हतारमा गएर छिटो छिटो गरेर तपाईँको काममा सुरु गर्नुपर्ने हो, कतिपटक तपाईँ असफल हुनुहुन्छ, किनकि तपाईँको हृदय त्यो काम गर्नको लागि तयारी बनाउनु भएको छैन। मैले व्यक्तिगत रूपमा त्यसलाई महसुस गरेको छु, सायद तपाईँले पनि महसुस गर्नुभएको छ। आशा छ आजको पडकास्टबाट तपाईँले केही उत्साहित पाउनु भएको छ र शिक्षा पाउनु भएको छ। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
साँच्चै अल्छेपना भनेको के हो?
हाम्रो जीवनमा अल्छेपना कसरी आउँछ र यसको बारेमा बाइबलले हामीलाई कसरी व्याख्या गर्दछ। आशा गर्छु यहाँ सबैले आजको प्रवचनबाट साँच्चै नै आशिष पाउनुभएको छ होला। अझै तपाईँलाई यसको परमेश्वरको वचनबारे केही प्रश्नहरू छन्, जिज्ञासाहरू उठेको छन् भने कृपया हामीलाई निसङ्कोच फेसबुक मार्फत पनि तपाईँले सर्च गरेर हामीलाई भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद छ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार।